स्वर्ग तपाईको लागि खोलिनेछ, अधीनताले स्वर्ग खोल्छ मेरो प्रियहरू। आमेन।
जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। हाम्रो साथ हामी प्रार्थनामा जानेछौँ। तपाईँ नयाँ हुन्छ च्यानललाई लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हुन्छ, आज हामी परमेश्वरको वचनद्वारा आज केही कुराहरू हेर्नेछौँ। अनि आज म तपाईँलाई चाहिँ परमेश्वरको वचनद्वारा केही कुराहरू बताउने छु। नि आजको वचन जब तपाईँले फलो गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। मेरो प्रियहरू, आफ्नो अगुवाजनको अधीनमा बस्न सिक्नुहोस्। जब तपाईँ आफ्नो अगुवाको अधीनमा बस्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। धेरै जस्तो व्यक्तिहरू चाहिँ के हुन्छ भन्दा आफ्नो अगुवाजनको अधीनमा चाहिँ बसिरहेको हुँदैन है। जता मन लाग्यो त्यतै, जता मन लाग्यो त्यतै, जता मन लाग्यो त्यतै हामी हिँडिरहेको हुन्छौँ। तर एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जुन चर्चमा अगुवाहरू हुनुहुन्छ, पास्टर हुनुहुन्छ, उहाँहरूलाई तपाईँले आदर गर्न र उहाँहरूको अधीनमा बस्न चाहिँ पर्छ। किनभने बाइबलले भन्छ आफ्नो अगुवाजनको अधीनमा बस, आदर गर, किनभने लेखा दिनपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीलाई सही कुरा सिकाउने हुन्। यदि तिमीले आफ्नो अगुवाको मन दुखाएर दायाँ भयो भने फेरि यसमा तिमीलाई कुनै पनि लाभ हुँदैन भन्छ क्या। हिब्रू 13:17 पढ्नुभयो भने त्यो वचन त्यहाँनिर क्लियर छ। मैले भन्न खोजेको कुरा, जबसम्म तपाईँ आफ्नो अगुवाको अधीनमा हुनुहुन्न तबसम्म तपाईँको आशिष पनि कतिपटक ब्लक भइरहेको हुन्छ। तपाईँले सोचे जस्तो हुँदैन, तपाईँले चाहे जस्तो हुँदैन। कारण के छ भन्दा तपाईँ आफ्नो अगुवाको अधीनमा नहुनको कारणले। कतिपटक हामी भड्किजान्छौँ क्या, अब चर्च जान्छौँ, चर्च जान्छौँ है, अनि कहिले कहिले पास्टर बाबाले केही भनिदिनु भयो भने अथवा पास्टर आमाले चर्चमा केही भनिदिनु भने, ए मलाई फलानुले यस्तो भन्यो, मलाई पास्टर बाबाले यस्तो भन्नुभयो, अबदेखि म चर्च जान्न है, ए मलाई एल्डरले यस्तो भन्यो, अब म चर्च जान्न, ए डिकनले मलाई यस्तो, अब म जान्न चर्च। तपाईँको र तपाईँको अगुवाजनको सम्बन्ध यदि राम्रो छैन भने नि विश्वासीलाई साह्रो पर्छ है। तपाईँको अगुवा हो कतिपटक अब एकदमै कडा हुनु होला अथवा केही भन्नुभयो होला, त्यो भन्यो भन्दैमा मन दुखाएर ए मण्डली जान्न न परमेश्वरसँगै तपाईँ सम्बन्धलाई टाढा नबनाउनुहोस्। म अर्कै मण्डली जान्छु, होइन, रङ। यदि तपाईँले आफ्नो अगुवालाई आदर गर्न सक्नु भएन भने गाह्रो हुन्छ। तपाईँ आफ्नो अगुवाको अधीनमा बस्न सक्नु भएन भने गाह्रो हुन्छ मेरो प्रियहरू है। तपाईँले जब प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरिसके पछाडि तपाईँले उत्तरको प्रतीक्षा गर्नुहुन्छ नि, त तपाईँ यदि अगुवाको अधीनमा हुनुहुन्न भने त उत्तर आउन गाह्रो हुन्छ फेरि। किनभने अगुवालाई आदर गर्न, सपोर्ट गर्न र उहाँको अधीनमा बस्न परमेश्वरको वचनले हामीलाई सिकाउँछ है। फेरि कतिजनाले भन्छन्, पास्टर हाम्रो चर्चमा त अब केही प्रभुको कामै होइन, पास्टर आफै रसी खाएर हिँड्नुहुन्छ, व्यभिचार गर्दै हिँड्नुहुन्छ, क्यार्ने हो त। त्यो कन्डिसनमा तपाईँले पास्टरको लागि प्रार्थना गर्नुपर्छ। प्रार्थनामा पास्टरलाई सुध्रियोस् मेरो परमेश्वर, प्रार्थना गर्ने उहाँको लागि, अनि उहाँसँग भेटघाट गरेर कुराकानी पनि गर्ने, प्रार्थना गर्ने गर्नुपर्छ, सम्झाउने है। ए पास्टरले व्यभिचार गरेको सुन्नुपर्छ, विश्वासी मण्डली छोडेर अर्कै मण्डली, त्यो काम हामीबाट हुनु हुँदैन। सकभर हामीले पास्टरलाई सुधार्ने हो, अगाडि बढोस् भनेर सहायता गर्ने हो। र पनि अब सुध्रिनुहुन्न, केही उपाय छैन भने त्यसपछि तपाईँ रिलिज हुन सक्नुहुन्छ। तपाईँको मण्डलीमा प्रभुको कुनै काम तपाईँले देख्नुहुन्न, केही कामै छैन मण्डलीमा, अब प्रभुको केही गवाई नै छैन, तपाईँ रिलिज हुन सक्नुहुन्छ। 5-6 वर्ष भइसक्यो जुटेको, एकजनाको पनि गवाई देखाइन, सब मान्छे झन् झन् खत्तम झन् हो। कतिपल्ट सत्ताबाट आउँछ, तर कतिपल्ट के हुन्छ भन्दा हामी त्यो फ्लोमा नबगेका हुन्छौँ, त्यो कारणले हुन्छ। घटीकमी हामी आफैमा हुन्छ, हामी पास्टरलाई जात्न लाउँछौँ फलाना ढिस्कानु भन्दै है। त्यो कारणले मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा आफ्नो अगुवाको अधीनमा बस्न सिक्नुहोस् आज। यदि तपाईँ अगुवाको अधीनमा बस्न सक्नुहुन्न भने तपाईँ परमेश्वरको अधीनमा कसरी बस्न सक्नुहुन्छ? यदि तिमीले आफूले देखेको भाइलाई त प्रेम गर्न सक्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छौ? परमेश्वरको वचनले भन्छ पहिलो यूहन्ना 4:20 कि तपाईँ साँच्चै परमेश्वरलाई माया गर्नुहुन्छ, कि तपाईँ साँच्चै परमेश्वरको अधीनमा बस्नुहुन्छ, त्यो कुरा ध्यान दिनुपर्छ मेरो प्रियहरू है। धेरै जस्तो व्यक्तिलाई त्यो कुराको ख्यालै छैन। आनन्दको जीवन, आनन्दको जीवन। तर म तपाईँलाई बताउन चाहन्छु, आनन्दको जीवन मात्रै खोज्ने होइन, परमेश्वरलाई आदर गर्ने कुरामा आदर गर्ने, परमेश्वरलाई पछ्याउने कुरामा पछ्याउने है। सबै कुरा एउटा मिलेको हुनुपर्छ। जब सब कुरा मिल्छ तपाईँको जीवन आशिषित हुनबाट कसैले पनि छेक्न सक्दैन। फलो गर्न सुरु गर्नुहोस् आजदेखि। जब तपाईँ चाहिँ आफ्नो मण्डलीमा पास्टरलाई अथवा अगुवालाई आदर गर्नुहुन्छ नि, अटोमेटिकली तपाईँमा ब्लेसिङ रिलिज हुन्छ है। फेरि यसको मतलब अब के अरे, अब आफ्नो मण्डलीमा चाहिँ आफूले मात्रै गर्नुपर्छ भन्ने कुरो होइन, तर जस हामीले बुझ्नुपर्ने कुरा मण्डलीलाई प्राथमिकता चाहिँ दिनुपर्छ, पास्टरलाई प्राथमिकता चाहिँ दिनुपर्छ है। कसरी हुन्छ आफ्नो मण्डलीलाई अगाडि के तरिकाले बढ्छ त्यो कुरामा पनि ख्याल राख्नुपर्छ। धेरै जस्तो पास्टरहरू आज त्यो कुरामा ख्याल गर्नुहुन्न। आफ्नो मण्डलीलाई म्यानेज गर्न पनि जान्नुपर्छ। प्रार्थनामा चाहिँ कसरी हुन्छ सबैजना मिल्ने एकता, अनि विश्वासीले पनि त्यही अनुसार आफ्नो अगुवालाई साथ दिने, त्यो भयो भने मण्डली उठ्न समय लाग्दैन मेरो प्रियहरू। जब हामी एकमन हुन्छौँ नि, जे पनि हुन्छ। परमेश्वरले भन्नुभयो धेरै मानिसहरू छन्, अब यिनीहरू एक हुन थाले, ओहो यदि मानिसहरू यसरी मिल्न थाल्यो भने त फेरि यिनीहरूको लागि त कुनै पनि कुरा असम्भव रहन्न। उत्पत्ति 11 अध्यायमा भन्नुहुन्छ। त्यो कारणले अब चाहिँ यसरी गरेर हुँदैन, अब चाहिँ मानिसहरूको भाषा खलबलाइदिनु पऱ्यो, भाषा खलबलाइदिनु भयो। आमेन। त्यो कारणले आफ्नो अगुवालाई साथ दिने काम चाहिँ गर्नुहोस् मेरो प्रियहरू, ताकि प्रभुको काम तपाईँको जीवनमा होस्। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। अनि हृदय खोल्नु होला है, हृदय खोल्नु होला हरेकले। अनि जब हामी हृदय खोल्छौँ परमेश्वरको लागि प्रभुले काम गर्छ, देऊ त तिमीहरूलाई दिनेछ। हरेकजनाले जब हृदय खोल्छौँ परमेश्वरको राज्यको लागि, ठुलो कुरै छैन, ठुलो कुरै छैन। मैले अस्ति नै भने है, ठुलो कुरै होइन यो। हामी जब एक मन हुन्छौँ नि, धेरै आशिष दिनुहुन्छ प्रभुले, स्वर्ग खोल्नुहुन्छ। त्यो कारणले हामी एक मन भएर अगाडि बढौँ। अनि कति पनि ठुलो कुरो होइन यो है। टार्गेट हाम्रो परमेश्वरले पुरा गर्नुहुन्छ। हरेकले हृदय चलाउनुहोस्, हरेकले हृदय चलाउनु भयो भने ठुलो कुरै हुँदैन मेरो प्रियहरू। त्यो कारणले प्रभुको राज्यमा हामी चाहिँ अगाडि बढ्नुपर्छ। अब नर्मल्ली हामी यत्तिकै नै हेऱ्यौँ भने, जस हामी नर्मली यत्तिकै हिसाब गर्दै थियौँ, 6400 जना जति मिल्यो भने पनि हाम्रो टार्गेट कम्प्लिट हुँदो रहेछ। 6400 जना मिलेर 6500को दरले ल भनेर सहायता गर्ने भने पनि मजाले टार्गेट पुग्दो रहेछ है। अथवा लगभग 13,000 जना मिलेर 3000को दरले गर्ने भने पनि पुग्दो रहेछ त्यो जमिन लिनको लागि। तर अब 13,000 छोडिदिनुहोस्, यहाँ त 1300 पनि होइन कि अझ है, 1300 हजारजनाको हृदय पनि चलेन भने त गाह्रो भयो नि त। हरेकले हृदय खोलाउँ त्यो कारणले है, प्रभुको राज्यको लागि भनेर जब दिनुहुन्छ नि परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ क्या। हामी त्यो कारण तपाईँले आफ्नो बिउ बेटीहरू पढाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि अर्को कुरा, तपाईँको जीवनमा समस्या चाहिँ हल भइरहेको छैन भने अभिषेक जनको पनि कतिपल्ट खाँचो पर्छ। त्यो कारणले यदि तपाईँ अभिषेक जनसँग जोडिएर अगाडि बढ्न चाहनुहुन्छ भने, पार्टनरसिप लिन चाहनुहुन्छ, देश विदेशबाट हेर्नेहरू, सङ्गति नपाउनेहरू, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जान्छ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारी धुवाउनको लागि जस्तो लेखिएको छ मेरो प्रभु, तपाईँले हाम्रो दुर्बलता र रोगलाई उठाइलानु भयो। हर बिमारीहरू जाओ जाओ कमान्ड गर्छु। रेगा दाला बास्याका रागा दना रबा यामन्दा नखा नगा नगा रागा दरा बल्ला मन्दा लखा ते देवी यामन्दा लबुसोको भाग बिमारी येशूको नाममा भाग। लेखेको छ तपाईँको चोटद्वारा हामी निको भइसक्यौँ। पहिलो पत्र 2:24 भन्छ भाग हर बिमारीहरू जाओ येशूको नाममा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशूको नाममा। ओ पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ येशूको नाममा। टाउको दुख्ने बिमारी जाओ येशूको नाममा। माइग्रेनको बिमारी, डिप्रेसनको बिमारी भाग येशूको नाममा। एलर्जी भाग येशूको नाममा। स्किन इन्फेक्सनहरू जाओ, मुटुको बिमारी जाओ येशू ख्रिस्टको नाममा। सुगरको बिमारी, ब्लड प्रेसर, थाइराइड येशूको नाममा। कोलेस्ट्रोलका बिमारीहरू जाओ भाग येशूको नाममा, येशूको नाममा। निमोनिया, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू भाग येशूको नाममा। अहिले राइट now cancer बिमारी भाग येशूको नाममा। एचआई बिमारी भाग येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। क्यान्सर बिमारी भाग येशूको नाममा। किडनीको बिमारी भाग येशूको नाममा। दम बढ्ने बिमारी भाग रा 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 गा दा ना जाओ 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 हर बिमारीहरू जाओ येशूको नाममा भाग। तेरो कुनै अधिकार छैन, निस्की येशूको नाममा। गुप्त अङ्गमा बिमारी भाग यीशुको नाममा, पाइल्स बिमारी भाग यीशुको नाममा, पेट दुख्ने बिमारी भाग यीशुको नाममा, महिनावारी हुँदा पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ यीशुको नाममा, गुप्त अङ्गमा हुने बिमारी भाग यीशुको नाममा, गर्भ बन्द छ खुली जा यीशुको नाममा, पथरीका बिमारी जाओ यीशुको नाममा, ओ काम्ने डल्ले छारे बिमारी, मिर्गी बिमारी भाग यीशुको नाममा, पागलपन्थीको आत्मा छोड चाल निस्की जाओ यीशुको नाममा, सपनाहरू नराम्रो देख्ने बिमारी जाओ यीशु ख्रीष्टको नाममा। रेगा दाला बाशाखा रागा दा नारा बाबा फायर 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 यीशुको नाममा। देश विदेश जाने बाटोहरू खोलियोस् प्रभु, भिजा लागोस्, बेस्ट कन्ट्रीमा जाउन्, आशिषित गर्छु येशूको नाउँमा। ओ जबमा आशिषित भइजाउन् मेरो परमेश्वर, जब मिलोस् हरेकलाई, प्रमोसन होस् जबमा येशू मसीहको सामर्थ्य नाममा ब्लेस गर्छु, प्रमोसन होस् जबमा। रेगादा नाबा साखा राबा जबमा प्रमोसन भएको घोषणा गर्छु। व्यापार व्यवसाय बिजनेसहरू चलेको छ येशूको नाममा, बिजनेसहरू चल्ने बनाउनु भयो, आशिषित गर्छु प्रभु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् हरेकजना। हो नसाबाट आजाद भइजाउन्, गाँजा चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, विभिन्न किसिमका नसालु पदार्थहरू सेवन गर्ने दुष्ट आत्मालाई म बाँध्दछु भाग येशूको नाउँमा। हर नसाहरू खतम होस् येशूको नाममा। रेगादा नाबा शाखा राबा रेगे देगे रेगे देने या मन्दला बा शाखा दाबा fire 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 येशूको नाउँमा। अहिले राइट now हरेक समस्याहरू खतम होस्। परिवारमा प्रभु मेलमिलापको आत्मा, बुढाबुढीमा परिवारमा झगडा छ, अशान्ति छ, भाग हामीमा शान्ति ल्याउने दण्ड येशूमाथि परेको छ। दुष्ट आत्माहरू निस्क्यो जाओ, झगडा गराउने आउट येशूको नाउँमा अहिले नै खतम होस् मेरो परमेश्वर। म प्रार्थना गर्छु हरेक प्यालेस बिमारी भाग येशूको नाउँमा। पाटेघरमा समस्या छ, पित्तो थैलीमा समस्या छ, निस्की येशूको नाउँमा। भाँचेको हड्डीहरू जोडिउन् येशूको नाउँमा। हरेक ब्लकेज नसाहरू खुली जा येशूको नाउँमा। अन्धोपनको बिमारी भाग, लेखेको छ अन्धाले दृष्टि पाउँछन् लुका 7:22, बहिराले सुन्छन्, लाटो बोल्छन्, लङ्गडा हिँड्छन्, लेखिएको छ भाग। हर बिमारी येशूको नाउँमा जाओ। रेगा दाराबा शाखा राबा निमोनियाका बिमारी भाग, ज्वरो रुवाखोकी निस्के येशूको नाउँमा, येशूको नाउँमा। अहिले नै म छुटकारा भएको घोषणा गर्छु। धन्यवाद मेरो प्रभु, हरेकलाई छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, ओ परिवारमा शान्ति ल्याउनु भयो, अनुग्रह गर्नुभयो मेरो खुदा। ओ घर जग्गा जमिन गाडी लिन खोजेका छन्, आशिषित भइजाउन् येशूको नाउँमा। जबहरू मेरो प्रभु मिलोस्, गभर्मेन्ट जबले आशिषित भइजाउन् येशूको नाउँमा। आर्थिकहरू फसेको छ छुटकारा येशूको नाउँमा, ऋणबाट छुटकारा येशूको नाउँमा। शैतानको खेलहरू डढिजा पवित्र आत्माको आगोले। ओ धन्यवाद धन्यवाद। PR TRC green कार्डहरू बनाउन खोज्नु भएको छ, बनोस्, आज द्वार खुलोस् येशूको नाममा, ब्लेस येशूको नाममा। धेरै समयदेखि लाइसेन्स एप्लाई गर्नुको छ, आइरहेको छैन, ब्लेस येशूको नाममा, खुली जा बन्द ढोकाहरू। धन्यवाद धन्यवाद प्रभु, प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँ येशूलाई दिन्छु। जजनाले हेर्नुभएको छ कोही सेम छैन प्रभु, धन्यवाद धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर अनि आफ्नो केही तपाईँले भेटीहरू पठाउन चाहनुहुन्छ प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ। तपाईँको जे पनि छ प्रार्थना विषय तपाईँले भन्न चाहनुहुन्छ नि यसैमा तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गरेर पनि प्रार्थना विषय राख्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च आउने इच्छा छ भने पनि तपाईँ आउने इच्छा भएका व्यक्तिहरू आउन सक्नुहुन्छ, किनभने बाक्लो उपस्थिति भएको चर्च कतिजनालाई जान इच्छा हुन्छ, ल म जान्छु भने तपाईँ सच्चाइबाट हेर्दै हुनुहुन्छ अथवा कतैबाट हेर्दै हुनुहुन्छ, अविश्वासी हुनुहुन्छ, केही फरक पर्दैन, मजाले आउनु, स्वागत छ तपाईँलाई हाम्रो चर्चमा, तपाईँ आउन सक्नुहुन्छ। पोखरा कहाँनिर छ चर्च, तपाईँ फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय हामीलाई सेयर गर्नु, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। हुन्छ प्रभु, तपाईँ धेरै आशिष सबैजनालाई। जय मसीह।